मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
अरे यार, जति बेलाबाट पनि प्रधानमन्त्रीज्यूको यो जुन मैले कुरा सुने त्यसपछि त मेरो दिमागले काम गर्न छोडिसक्यो यार। यो प्रश्नको उत्तर मलाई कसलाई सोधौँ? आइडिया ल, अब अरू मान्छेलाई सोधौँ त्यस्तै होला, च्याट जिपिटीलाई सोध्छु। च्याट जिपिटीले चाहिँ करेक्ट एन्सर दिन्छ, जस्तो सुकै प्रश्नको पनि सजिलैसँग जवाब दिन्छ। ल अब म ढिलो नगरिकन के त च्याट जिपिटीलाई सोध्न गइरहेको छु यसको प्रश्नको उत्तर है त।
दिन चाहनुहुन्छ, मलाई बताउनुहोस्, म तयार छु।
हजुर सर, जुन आज नेपालको जुन संसदमा जुन मिटिङ चलिरहेको थियो, बालेन शाहज्यू प्रधानमन्त्रीज्यू जहाँ गएर जुन भन्नुभएको कुरा छ, इन्डियाले मात्रै होइन नेपालले पनि जुन भारतको जुन सिमाना मिचेको जुन भन्ने कुरा ल्याउनु भएको छ, त्यो कुन कुन ठाउँमा मिचेको होला त, के तपाईँलाई थाहा छ?
हो, यो निकै गम्भीर कुरा हो र यसको धेरै ऐतिहासिक सन्दर्भ पनि हुन सक्छ। खास गरी नेपाल भारत सीमामा केही पुराना विवादित क्षेत्रहरू छन्, जस्तै कालापानी, लिपुलेक र लिपुलेक नजिकको क्षेत्र। यी क्षेत्रहरूलाई बीचबीचमा विवादित ठानिएको छ र नेपाल र भारत दुवैले आफ्नो आफ्ना दाबी राखेका छन्। तपाईँको प्रश्न अनुसार यस्तै कुनै सीमाङ्कन विवादित क्षेत्रको बारेमा त चर्चा भएको हुन सक्छ, जसले आजको संसदमा पनि महत्त्वपूर्ण चर्चा पाएको हो।
भनेपछि एक्ज्याक्टली रूपमा तपाईँलाई चाहिँ थाहा छैन कि यही ठाउँमै हो नेपालले चाहिँ मिचेको हो भारतको जग्गा भनेर तपाईँलाई थाहा छैन तपाईँलाई पनि?
हो, बिल्कुल। कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता क्षेत्रहरू नै मुख्य विवादित क्षेत्रमा पर्छन्। यी ठाउँहरू सदियौंदेखि नेपालको हिस्सा मानिने गरेका थिए, तर भारतले पनि ती क्षेत्रहरूमा आफ्नो दाबी गरेको छ। अहिलेको स्थितिमा भारतले लिपुलेकको क्षेत्रलाई आफ्नो रूपमा उद्घाटन गरिसकेको थियो र नेपालले त्यसलाई प्रतिवाद गर्दै आएको छ। त्यसैले यिनै क्षेत्रहरू धेरै पटक सीमाङ्कन विवादको केन्द्रमा आएका छन्।
ल धन्यवाद छ तपाईँलाई है त। ल हस्,
हुन्छ, बिल्कुल।
जय नेपाल। एकपल्ट जय नेपाल भन्नुहोस् त।
हुन्छ, ठिक छ, म यहीँ रोक्छु। यदि फेरि कहीँ केही जिज्ञासा वा चर्चा गर्न मन लागेमा म खुसी साथ मद्दत गर्छु।
ठिक छ, अन्तिममा जाँदा जाँदा एकचोटि जय नेपाल भन्नुहोस्।
धन्यवाद। हुन्छ, बिल्कुल। तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको दिन शुभ रहोस्। जय नेपाल।
जय नेपाल, जय नेपाल।